साहित्यलाई प्रस्फुटन गर्न, त्यसको जगेर्ना गर्न र नेपाली भाषा र साहित्यको जगेर्ना गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सकोस् भन्ने हार्दिक शुभकामना, शुभेच्छा व्यक्त गर्न चाहन्छु। म स्वभावैले साउदी अरब आइसकेपछि अनेसासका साथीहरूसँग कुनै न कुनै तरिकाले प्रत्यक्ष रूपमा अथवा अप्रत्यक्ष रूपमा उहाँहरूसँग भेटघाट हुने मौका पायो। त्यसपछि आजको यो कार्यक्रममा मलाई मोरङ सुनसरी सेवा समाजको केन्द्रीय सल्लाहकारको हैसियतबाट यहाँहरूले आफ्नो मन्तव्य राख्न दिएपछि मैले केही कुराहरू अवश्य राख्न पर्छ, जसले मोरङ सुनसरी सेवा समाज के हो भन्ने कुरा पनि यहाँहरूलाई जानकारी होस् भन्ने हेतुले म केही शब्दहरू राख्न अनुमति चाहन्छु। मोरङ सुनसरी सेवा समाज सन् 2001 मा स्थापना भएको संस्था हो। मोरङ र सुनसरी दुईटा जिल्लाबाट वैदेशिक रोजगारमा विदेशमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई समेटेर कतारमा स्थापना भएर अहिले सातौँ शाखाको रूपमा मोरङ सुनसरी सेवा समाज साउदी अरब शाखा गठन भएको छ। त्यसको संयोजकको रूपमा हेम सुवेदीज्यूले आफ्नो संयोजनकारी भूमिका निर्वाह गरिरहनु भएको छ भने यसको प्रथम अधिवेशन आगामी 21 फरवरीका दिन यही होटलमा, सायद अर्को हल होला, यही होटलमा आयोजना हुँदैछ। मोरङ सुनसरी सेवा समाज साउदी अरब गठन भइसकेपछि मोरङ सुनसरी वासीहरू जो साउदी अरबमा कार्यरत हुनुहुन्छ, व्यवसायरत हुनुहुन्छ, उहाँहरूसँग समन्वय गर्नका लागि मोरङ सुनसरी सेवा समाज साउदी अरब शाखाले काम गरिरहेको छ भने त्यसलाई सहयोग गरिरहेको छ मोरङ सुनसरी सेवा समाज नेपालले। मोरङ सुनसरी सेवा समाज नेपाल जिल्ला प्रशासन कार्यालय मोरङमा दर्ता भएको संस्था हो र यसको केन्द्रीय कार्यालय मोरङको सुनसरीको इटहरीमा छ र त्यहाँबाट अन्य विभिन्न वैदेशिक शाखाहरूसँग समन्वय गरेर काम गर्ने गर्छ। यो मोरङ सुनसरी सेवा समाजले स्वभावैले सामाजिक कामका अलावा उद्यमशीलता विकास र व्यक्तित्व विकासका क्षेत्रमा काम गर्दै आइरहेको छ र मोरङ सुनसरी सेवा समाज साउदी अरबले पनि त्यही क्षेत्रमा अगाडि रहेर आफ्नो कार्ययोजनाहरू बनाएर काम गर्ने तयारी गरिरहेको जानकारी म यहाँहरूलाई जानकारी अनुरोध गर्न चाहन्छु। अब सँगसँगै अर्को एउटा कुरा यहाँहरू सामु जोड्न चाहन्छु। अनेसाससँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा म पनि आबद्ध छु। अनेसास कतारको स्थापना हुँदाखेरि म नेपाल पत्रकार महासङ्घ कतार शाखाको अध्यक्ष थिएँ र नेपाल पत्रकार महासङ्घ कतार शाखाको अगुवाईमा अनेसास कतारको स्थापना गरिएको थियो। र अनेसा एउटा संयोग के भयो भन्नुहुन्छ भने म कतारको जब छोडेर साउदी अरब आएको 3 महिना भयो। अनेसास कतार च्याप्टरले भर्खरै यो वाचन डबलीको सयौँ डबली समापन गरेको छ गत जनवरीमा। र एउटा अर्को समय के रह्यो भने यो प्रथम श्रृङ्खला रहेछ, वाचन श्रृङ्खला। उता 100 डबली सकियो, 100 महिना सकियो भनेपछि यहाँ पहिलो महिना सुरु भएको रहेछ। यसले पनि अर्को 100 डबली अथवा 100 वाचन श्रृङ्खला आयोजना गर्न सफल रहोस् भनेको अरू कति महिनापछि मासिक हुने भयो भने 100 महिनापछि अथवा साप्ताहिक हुने भयो भने 100 हप्तापछि त्यो श्रृङ्खला सम्पन्न गर्न सफल रहोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो आफ्नै मन्तव्य यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद मोरङ सुनसरी समाजका प्रमुख सल्लाहकार तथा आदरणीय व्यक्तित्व कुमार कार्कीज्यूलाई। उहाँले हाम्रो पृष्ठभूमि समेत बताएर गइसक्नुभयो। उहाँ वास्तवमै साहित्यमा र विभिन्न सामाजिक क्रियाकलापमा पहिल्यैदेखि जोडिँदै आउनुभएको हो। यद्यपि उहाँ रियादमा र साउदी अरबको परिप्रेक्ष्यमा थोरै नयाँ मात्रै हो। यसै क्रममा हामीसँग भर्खरै हाम्रो हलमा यस कार्यक्रममा पाल्नुभएको छ स्याङ्जा सेवा समाजका अध्यक्ष श्री पारस काफ्लेज्यू। पारस काफ्लेज्यूलाई हामी आतिथ्य गर्नको लागि हार्दिक अनुरोध गर्दछौँ र ब्याच लगाइदिनु हुन हाम्रो संस्थाको साथीहरू अथवा बिनु बहिनीहरूलाई म फेरि पनि अनुरोध गर्न चाहन्छु। कति नै ढिला नगरिकन आफ्नो शुभकामना मन्तव्य दिने क्रममा एनआरएन एनसिसी सदस्य श्री रामबहादुर छेत्रीज्यूलाई म छोटो र मिठो मन्तव्यको लागि हार्दिक निमन्त्रणा गर्न चाहन्छु। रामबहादुर छेत्रीज्यूलाई हार्दिक हार्दिक तालीले हजुरहरूले स्वागत गरिदिनु म फेरि पनि अनुरोध गर्दछु। उहाँ एनसिसी एनआरएनका एनसिसी सदस्य हुनुहुन्छ र एउटा रेमिट्यान्स म्यानेजर पनि हुनुहुन्छ उहाँ।
अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज साउदी च्याप्टर यो प्रथम वार्षिकोत्सव तथा विशेष रचना वाचन कार्यक्रमका सभापति महोदय, मञ्चमा आसीन यस कार्यक्रमका प्रमुख अतिथि नेपाली दूतावास रियादका महामहिम राजदूतज्यू, अन्य विशिष्ट अतिथिगण, हलमा उपस्थित पत्रकार साथीहरू, महिला तथा सज्जनवृन्द, वास्तवमै यो भ्यालेन्टाइन डेको उपलक्ष्यमा आयोजित यस साहित्यिक कार्यक्रममा एनआरएनलाई पनि निमन्त्रणा गरेर आफ्नो कुराहरू राख्ने मौका दिनुभएकोमा सर्वप्रथम म यस आयोजक संस्थाप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। र एउटा सँगसँगै जोडिएको कुरा, गैर आवासीय नेपाली सङ्घले पनि एउटा सांस्कृतिक र साहित्यिक समिति गठन गरेको कुरा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु र भविष्यमा हामीहरू सहकार्य गरेर अगाडि बढ्नको लागि गैर आवासीय नेपाली सङ्घ फेरि पनि तत्परता व्यक्त गर्ने जानकारी गराउन चाहन्छु। र यो साहित्य एउटा समाजको ऐना हो। साहित्य बिना धेरै कुराहरू असम्भव छन्। साहित्यले समाजलाई एक किसिमको मार्गदर्शन प्रदान गर्दछ। यसमा उपस्थित सबैजना सहमत पनि हुनुहुन्छ र हामीहरूले जानेको, बुझेको, पढेको पनि त्यही नै हो। समाजको एउटा असल ऐनाको रूपमा साहित्य नै देखिन्छ। हरेकले हरेक तरिकाले व्याख्या गर्न सक्लान्, तर साहित्य जहिले पनि सत्मार्गमा र सकारात्मक सोचाइका साथ अगाडि बढेको हुन्छ। यो नै वास्तविक तथ्य हो। र यो साहित्यलाई अझ माथि उकास्ने क्रममा साहित्यलाई अगाडि बढाउनको लागि यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज साउदी च्याप्टरले जुन भूमिका साउदी अरबमा प्रवासमा भएका नेपालीहरूको बिचमा गरेको छ, यो स्थापना कालदेखि नै एक वर्षदेखि बिचमा गजल महफिल पनि गरेको थियो र यी कार्यक्रमहरू अत्यन्तै प्रेरणादायी छन् र गर्नै पर्ने खालका भएको हुनाले यस संस्थाको गतिविधिलाई आम नेपाली समाजले पनि एकदमै नजिकबाट निहालिरहेको छ र सकारात्मक तरिकाले विश्लेषण गरिराखिएको छ। र यस्ता कार्यक्रमहरूमा यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अझ अगाडि बढ्दै जाओस्, यसको सफलता अझ माथि सगरमाथाको शिखरमा पुग्दै जाओस् भन्ने शुभकामना दिँदै म मेरो व्यक्तिगततर्फ र गैर आवासीय नेपाली सङ्घ साउदी अरब समितिको तर्फबाट फेरि पनि यस संस्थाको उत्तरोत्तर प्रगतिको कामना गर्दै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। हस्त, धन्यवाद।
धन्यवाद।
तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ? तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।